जब हामी कर्णाली जान्छौँ, गङ्गाजी स्नान गर्न जान्छौँ, कुनै पवित्र नदीमा, गण्डकी नदीमा स्नान गर्न जान्छौँ, त्यहाँ गयो भने टाढाबाट नमस्कार गर्छौँ। पुलबाट क्रस गर्दै गर्दा गण्डकीलाई, नारायणीलाई नमस्कार गर्छौँ, कर्णालीलाई नमस्कार गर्छौँ भने पनि त्यो नमस्कार गरेको फल प्राप्त हुन्छ। होइन, अलिकता पवित्र जलको छिटा गरौँ, आचमनी गरौँ भनेर यदि नदीको किनारामा जानुभयो, गाडी रोकेर जलका छिटा गर्नुभयो, जलले आचमनी गर्नुभयो भने त्यसले पनि त्योभन्दा अधिक पुण्य प्राप्त हुन्छ। होइन, आज पवित्र दिन, यो अवसर मिलेको दिन, यो पवित्र नदीमा मैले डुबुल्की लगाउनै पर्छ, स्नान गर्नै पर्छ हजुरले भन्नुभयो भने, स्नान गर्नुभयो भने अझै अधिक पुण्य प्राप्त हुन्छ। त्यस्तै प्रकारले यो भागवत गङ्गा, त्यो पनि गङ्गा हो, त्यो पनि गङ्गा हो। यो गङ्गामा पनि कसैले समय छैन भने एकपटक हाजिर लगाएर नमस्कार गरेर मात्र आउँछु भन्यो भने पनि यसले त्यो गङ्गामा स्नान गर्ने फल प्रदान गर्दछ। होइन, नमस्कार र दर्शन गरेर मात्र हुन्न, त्यहाँ गएर केही क्षण, केही समय, 1-2 घन्टा भए पनि सुन्नुपर्छ भन्नुभयो भने त्यो आचमनी गरेको फल प्राप्त हुन्छ, छिट्टा हालेको फल प्राप्त हुन्छ। होइन, त्यतिले मात्र पुग्दैन, म 7 दिनसम्म सप्ताह पुरा भागवत कथा सुन्छु भन्नुभयो भने त्यो पवित्र गङ्गा नदीमा डुब्की लगाएको फल प्राप्त हुन्छ। त्यस्तै प्रकारले भागवत यो पनि गङ्गा हो, त्यो पनि गङ्गा हो। त्यो गङ्गा नदी गङ्गा भगवानको चरणबाट निक्लेकी गङ्गा हुन्। चरणबाट विष्णुपदी भगवानको ब्रह्माजीको कमण्डलुबाट ब्रह्माजीले भगवान विष्णुको वामन अवतार धारण गर्दा चरण प्रक्षालन गर्नुभयो। भगवान नारायणले आफ्नो अङ्गुठाभित्र लुकाउनु भएको थियो। तिनै गङ्गापछि भगीरथको तपस्यादेखि प्रसन्न भएर सूर्यवंशी राजाहरूको 60,000 सगर राजाका छोराहरूको उद्धार गर्नको लागि भागीरथी गङ्गाको रूपमा धरतीमा महादेवको जटामा हुँदै धरतीमा आउनुभयो। महादेवको जटामा हुँदै आउनुभयो, धरतीमा आउनुभयो। अथवा विष्णुपदी गङ्गा विष्णुपदी हुन्, ती नदी गङ्गा विष्णुपदी हुन् भने यो भागवत गङ्गा विष्णुमुखी हुन्, भगवान नारायणको मुखबाट भनेको हुनाले यसलाई भागवत भनिन्छ। पूर्वकालमा ब्रह्माजीको सृष्टि गर्दा, ब्रह्माजीलाई सृष्टि गर्न आदेश दिँदा, सृष्टि गर्नुभन्दा पहिले भगवान नारायणले ब्रह्मालाई 4 श्लोक भागवत दिनुभएको, चतुश्लोकी भागवत भनिन्छ। त्यसैले यसलाई के भनिन्छ? भागवत। यसको नाम भागवत किन हो त? भगवता प्रोक्तम अयम भागवतम, भगवानबाट आएको अथवा भगवानले भनेको, स्वयं नारायणले ब्रह्मालाई भन्नुभएको थियो 4 श्लोक भागवत। किनभने यो ब्रह्मालाई मोह हुन्छ। संसारका मान्छेहरू दुई चारवटा बच्चा जन्माएका हुन्छ, त्यो दुई चारवटा बच्चालाई केही भयो, यस्ता घटनाहरू भए, अहिले पनि, यो वर्ष पनि भए। कुनै कुनै परिवारका सबै समाप्त भए, एकजना मात्र बाँच्यो। त्यो अवस्थामा त मान्छे बौलाउँछ, पागल हुन्छ आफ्ना परिवारलाई हराएर। तर यो ब्रह्माजीले गरेको समस्त सृष्टि, हामी ब्रह्माजीका सबै सन्तान, एक दिन प्रलय हुन्छ। प्रलय भयो भने ब्रह्माको दिमाग खराब हुन्छ, ब्रह्मालाई मोह हुन्छ, ब्रह्माले रुनुपर्छ, मेरा बच्चाहरू मेरो सृष्टि समाप्त भयो भनेर। त्यो रुनु नपरोस् भनेर ब्रह्माजीलाई भगवान नारायणले दिएको ज्ञान के हो? भागवत। यसैलाई भनिन्छ वैराग्य। वैराग्य केलाई भनिन्छ? 56 करोड भगवानका द्वारिकाका आफ्ना जनताहरू, आफ्ना परिवारहरू, शाखा सन्तानहरू भगवानका 56 करोड थिए। 56 करोड शाखा सन्तान हुँदा पनि भगवान मुस्कुराइरहनुहुन्थ्यो। 56 करोड यदुवंशीहरू सबै समुद्रमा डुबे, एक्लै हुनुहुन्थ्यो, भगवान मुस्कुराइरहनु भएको थियो। यो ज्ञान भागवत ज्ञान हो। हर अवस्थामा मुस्कुराइरहन सक्नु, त्यसलाई भनिन्छ भागवत। हर अवस्थामा एक अवस्थामा स्थिर रहन सक्नु, सृष्टिको प्रलय हुँदा पनि आफूलाई एक अवस्थामा राख्न सक्ने ज्ञानलाई भनिन्छ भागवत ज्ञान।